जब हामी संविधानको कुरा गर्छौं, प्राय नियमहरूको एउटा किताब सम्झन्छौं, होइन त? तर नेपालको संविधान त्योभन्दा धेरै हो। वास्तवमा यो त देशको भविष्यको लागि तयार पारिएको एउटा महत्वाकांक्षी खाका हो, एउटा ब्लुप्रिन्ट। यसले के देखाउँछ भने हाम्रो राष्ट्रको लक्ष्य के हो अनि त्यो लक्ष्यसम्म पुग्ने बाटो कस्तो हुनेछ।
ल, यो ठूलो खाकालाई राम्ररी बुझ्नको लागि हामी यसलाई अलि सरल बनाऊ। आजको यो चर्चामा हामी यसलाई पाँचवटा खण्डमा बाँडेर हेर्नेछौँ, ताकि यसका हरेक मुख्य पाटा स्पष्ट होस्।
ठिक छ, सबैभन्दा पहिले सुरु गरौँ जगबाट। यो पुरै दस्तावेजको आधार के हो त? त्यो हो राष्ट्रको लक्ष्य, जसलाई संविधानको भाषामा निर्देशक सिद्धान्त भनिन्छ।
यसलाई कसरी बुझ्ने भने कुनै कम्पनीको मिसन स्टेटमेन्ट जस्तै हो के यो। यी सिद्धान्तहरूले नेपालको लागि एउटा ठूलो दृष्टिकोण तय गर्छन्। सरकारले के हासिल गर्नुपर्छ भनेर बाटो देखाउने काम यिनैले गर्छन्।
ल, सिद्धान्त त भए, तर अब यिनलाई व्यवहारमा उतार्न राज्यले के कस्ता मुख्य उद्देश्यहरू राखेको छ त? हो, यहीँनिर संविधानले शासनका चार प्रमुख स्तम्भहरूको कुरा गर्छ।
यी चार स्तम्भहरूले नै नेपालको राष्ट्रिय आकांक्षालाई समेटेका छन्। हेर्नुहोस्, पहिलो छ राजनीतिक उद्देश्य, जसले लोकतान्त्रिक र कल्याणकारी व्यवस्थाको कुरा गर्छ। त्यसपछि आउँछ सामाजिक र सांस्कृतिक पाटो। यसको लक्ष्य भनेको भेदभाव हटाएर एउटा समान र एकताबद्ध समाज बनाउने हो। अनि तेस्रो आर्थिक उद्देश्य एकदमै स्पष्ट छ, दिगो विकास र समृद्ध आत्मनिर्भर अर्थतन्त्र। र अन्त्यमा अन्तर्राष्ट्रिय सम्बन्ध, जसले विश्वमञ्चमा नेपालको सार्वभौमसत्ता र सम्मानको रक्षा गर्ने कुरा गर्छ।
ल, यी त भए ठूला ठूला उद्देश्यहरू। अब प्रश्न उठ्छ, यिनले आम मानिसको दैनिक जीवनमा कसरी फरक पार्छन् त? हो, यसकै लागि बनाइएका छन् केही खास नीतिहरू। सुरु गरौँ जनताको सुरक्षा र न्यायपूर्ण समाज बनाउने नीतिहरूबाट।
कुरा एकदमै सरल छ। राष्ट्रिय एकता र बलियो सुरक्षा प्रणाली भएन भने कुनै पनि देश अगाडि बढ्न सक्दैन। त्यसैले त संविधानले राष्ट्रिय सार्वभौम सत्ताको रक्षा गर्नेदेखि लिएर सुरक्षा बललाई सक्षम र जवाफदेही बनाउने सम्मका नीतिहरूलाई प्राथमिकतामा राखेको हो।
तर बलियो समाज भनेको भौतिक सुरक्षा मात्रै त होइन नि, होइन र? हो, यही खण्डले नेपालको सामाजिक र सांस्कृतिक विविधतालाई कसरी जोगाउने भन्ने कुरामा जोड दिन्छ। यसको मुख्य लक्ष्य के हो भने सबै किसिमका भेदभाव हटाउने र हरेक समुदायको भाषा, कला र संस्कृतिको सम्मान गर्ने एउटा सद्भावपूर्ण समाज बनाउने।
हेर्नुहोस्, सुरक्षित र स्वस्थ जीवन पाउनु हरेक नागरिकको अधिकार हो। हो, यही कुरालाई ध्यानमा राखेर संविधानले सरकारलाई के निर्देशन दिएको छ भने शिक्षा, स्वास्थ्य, खाद्य सुरक्षा र यातायात जस्ता आधारभूत आवश्यकताहरू पूरा गर्नुपर्छ।
अनि सामाजिक न्याय र समावेशीकरणको मुटु नै यही हो। यसले के सुनिश्चित गर्छ भने विकासको दौडमा कोही पनि पछाडि नछुटोस्। कसरी भन्दा एकल महिला, मुक्त कमैया अनि पिछडिएका समुदायहरू जस्ता सीमान्तकृत र कमजोर समूहहरूलाई विशेष सहयोग गरेर, उनीहरूको उत्थानको व्यवस्था गरेर।
ल, जनताको कुरा त भयो। अब हाम्रो ध्यान राष्ट्रको यो खाकाको आर्थिक इन्जिनतर्फ मोडौं। मतलब समृद्धिको लागि के कस्ता नीतिहरू छन् त?
नेपालको आर्थिक समृद्धिको योजना तीनवटा खम्बामा अडिएको छ: सार्वजनिक, निजी र सहकारी क्षेत्र। सोच के हो भने यी तीनैवटै क्षेत्र मिलेर काम गरून् अनि निर्यात बढाउने, कालोबजारी रोक्ने र सबभन्दा महत्त्वपूर्ण स्वदेशी श्रमलाई प्राथमिकता दिएर एउटा आत्मनिर्भर अर्थतन्त्र बनाउने।
हामी सबैलाई थाहा छ, नेपालको अर्थतन्त्रको मेरुदण्ड भनेकै कृषि हो। त्यसैले संविधानले पनि यसलाई आधुनिकीकरण गर्ने नीतिहरूमा जोड दिएको छ, जस्तै उत्पादकत्व बढाउन वैज्ञानिक भूमि सुधार लागू गर्ने र अर्को एकदमै महत्त्वपूर्ण कुरा, किसानले आफ्नो उत्पादनको उचित मूल्य पाओस् भन्ने सुनिश्चित गर्ने।
विकास भनेको आजको आर्थिक वृद्धि मात्रै होइन। हो, यो खण्डले दिगो विकासको अवधारणालाई एकदमै जोड दिन्छ। मतलब आर्थिक प्रगति र वातावरण संरक्षण बीच एउटा सन्तुलन कायम गर्ने। यसको एउटै उद्देश्य हो, आजको विकासले भोलिको पुस्ताको भविष्यलाई जोखिममा नपारोस्।
अनि रोजगारीको के छ त? यी नीतिहरूले देशभित्रै रोजगारीका अवसरहरू बढाउने कुरा गर्छन्। साथै सबै श्रमिकहरूको अधिकार र सामाजिक सुरक्षाको ग्यारेन्टी गर्ने लक्ष्य राख्छन्। बालश्रम जस्ता सबै प्रकारका शोषण अन्त्य गर्ने र वैदेशिक रोजगारीलाई पनि सुरक्षित र व्यवस्थित बनाउने कुरा यसमा पर्छ।
ल, हामीले योजना त हेर्यौं, तर योजनाको अनुगमन गर्ने तरिका भएन भने त त्यो कामले लाग्दैन, होइन र? त्यसो भए अब हाम्रो अन्तिम खण्डमा हेरौं कि यो भव्य योजनाको अनुगमन कसरी हुन्छ र यसको कार्यान्वयनमा के कस्तो व्यवस्था छ। त्यसो भए सारमा के हो त? राज्यको मुख्य दायित्व भनेकै यी सबै सिद्धान्तहरूलाई लागू गर्नु हो, मौलिक हकको रक्षा गर्दै नेपाललाई समृद्ध बनाउनु। सायद संविधानले सरकारलाई दिएको यो सबैभन्दा स्पष्ट र शक्तिशाली जनादेश हो।
अनि जवाफदेहिताको लागि एउटा औपचारिक प्रक्रिया पनि छ। पहिलो चरणमा सरकारले वार्षिक प्रगति प्रतिवेदन तयार गर्छ। त्यो प्रतिवेदन राष्ट्रपति समक्ष जान्छ र त्यसपछि संघीय संसदमा प्रस्तुत हुन्छ। अनि अन्त्यमा एउटा संसदीय समितिले कार्यान्वयन कस्तो भइरहेको छ भनेर अनुगमन र मूल्याङ्कन गर्छ। सरकारले आफ्नो वाचा पूरा गर्यो कि गरेन भनेर जाँच गर्ने यो एउटा पूरा प्रणाली नै हो।
तर कथामा एउटा अन्तिम र एकदमै अनौठो मोड छ। संविधानको धारा 55मा के भनिएको छ भने यस भागमा लेखिएको कुनै कुरा कार्यान्वयन भए वा नभएको सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाइने छैन। यसको मतलब के हो? यसको मतलब हो यी सिद्धान्तहरू मार्गदर्शक लक्ष्य हुन्, तर अदालतमा लगेर लागू गराउन सकिने कानून होइनन्। सरकारले यी लागू गरेन भनेर कसैले मुद्दा हाल्न पाउँदैन। यो एउटा यस्तो महत्त्वपूर्ण भिन्नता हो जसले यो पुरै संरचनालाई हेर्ने हाम्रो दृष्टिकोण नै बदलिदिन्छ। हो, यहीँनिर एउटा ठूलो प्रश्न खडा हुन्छ, होइन त? यदि यी मार्गदर्शक सिद्धान्तहरूलाई अदालतमा चुनौती दिन सकिँदैन भने यिनीहरूलाई केले शक्ति दिन्छ त? यिनीहरूको वास्तविक शक्ति केमा छ? यो प्रश्नले हामीलाई राजनीतिक शक्ति र सार्वजनिक जवाबदेहिताको प्रकृतिबारे गहिरिएर सोच्न बाध्य बनाउँछ।